Guys, welcome back and another video. फेरि आज नयाँ भिडियोको साथमा जोडिएको छु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। तपाईँहरूकै भलिबल प्लेयर, तपाईँहरूकै भलिबल लभर, तपाईँहरूकै भलिबल कोच फेरि पनि आज जोडिएको छु। Keep watching guys, let's go video start हुँदैछ। आजको भ्लगमा तपाईँहरूसँग भेटघाट गरौँ, के कस्तो छ भनेर आज फेरि पनि म जोडिएको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। चिसो छ, चिसो मौसमलाई चाहिँ हल्का तातो पानी अरू लगाएर होइन, तातो पानी लगाएर चाहिँ जिउ स्वस्थ बनाउनु होला। र साथीभाइहरू खेल्न टुर्नामेन्टहरू खेल्दै हुनुहुन्छ, सबैलाई चाहिँ स्वास्थ्य लाभको कामना, एकदम बचेर एकदम सुरक्षित भएर आफ्नो उच्च प्रदर्शन गर्नु होला क्यालोरीयुक्त खानासहित। साथीभाइहरूलाई धेरैलाई सम्झेको छु, नयाँलाई पुरानोलाई सेयर गर्न सम्झेको छु, नयाँलाई चाहिँ धेरै सब्सक्राइब गरिदिएर एउटा भलिबलमा भर्खरै लागिरहेको छ। भलिबलमा सकेसम्म मेरो प्रयास के रहनेछ भन्दा अनलाइनबाटै मैले सिकेको भलिबल ट्रेनिङहरूको केही टिप्सहरू तपाईँ कमेन्ट मार्फत बताउनु भयो भने मैले यहाँ प्रस्तुत गर्नेछु, बताउनेछु। तपाईँहरूको मेहनत रहनेछ, मेहनत गरिसकेपछि केही पनि असफल हुँदैन भन्ने पनि छ। त्यही कारणले गर्दा सम्पूर्णलाई मेरो आग्रह छ, च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला। साथीहरू, भलिबलमा अन्डर ह्यान्डको त्यति नै महत्त्व रहन्छ। त्यसैले गर्दा सबभन्दा बेसिकली चाहिँ तपाईँहरू अन्डर ह्यान्ड चाहिँ कन्ट्रोल गर्ने चाहिँ जानेको हुनुपर्छ भलिबलमा। त्यसैले तपाईँले कन्ट्रोल जस्तो भलिबल अन्डर ह्यान्ड कन्ट्रोल कसरी गर्ने त भन्ने बारे पनि म तपाईँहरूलाई केही बेसिकली सिकाउन गइरहेको छु। तपाईँले जस्तो कि दुईवटा हात यो पोजिसन तपाईँको पन्जाभित्र राख्ने, हाइट मुताबिक खुट्टा खोल्ने, त्यसपछि तपाईँले दुईवटा हात यसरी जोड्ने, जोडिसकेपछि यो कुम यसरी लक गरेको हुनुपर्नेछ। त्यसपछि यो जोडेको अनि तल कुर्चीमा पोजिसन चाहिँ तपाईँको ठ्याक्क कुर्चीमा बसेको स्थान यसरी बस्न पाइएन, ठ्याक्क यसरी कुर्चीमा बसे जस्तो गरेर एल्बो लक, हात चलाउनु पाइएन, खुट्टाको पन्जा मात्र यसरी चलाउनु मिल्नेछ। म तपाईँलाई भित्तामा गएर देखाउँछु। यसरी हाइट मुताबिक बस्ने, त्यसपछि सिधा लक गर्ने, खुट्टाको पन्जा मात्रै, मैले हात चलाएको छैन, खुट्टाको पन्जा मात्रै सरर सरर चलाएको छु। देख्नुभयो तपाईँहरूले घरमै बसी बसी पनि यसरी तपाईँले यो स्लो मोसनबाट हेर्नुभयो भने, यो तरिकाबद्ध गर्नुभयो भने तपाईँहरूलाई अवश्य सिक्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई फेरि ओभरहेड तपाईँहरूले बललाई चाहिँ यसरी समाउनुपर्छ। यसरी ठ्याक्क समाइसकेपछि यो कानको सिधाइमा चाहिँ टक्क ढोक्नु पऱ्यो दुइटै हात यसरी। यसरी भएपछि पोजिसन सेमै रहन्छ। पोजिसन चाहिँ यसरी वालमा, र यो ओभरहेड फालिसकेपछि टक्क तपाईँको यो हात दुइटै हात यसरी चाहिँ कानमा सिपेको हुनुपर्छ। म तपाईँलाई देखाउन गइरहेको छु। यसरी चाहिँ तपाईँहरू ओभरहेड पनि सिक्न सक्नुहुनेछ घरमै बसेर स्लो मोसनमा हेरेर। र तपाईँ हातको पन्जा चाहिँ खोल्नुपर्ने हुन्छ। जस्तो अब चाहिँ एउटा तपाईँहरूले स्पाइक हातमा ग्रिप कसरी बसाल्ने त, यो हातमा ग्रिप कसरी बसाल्ने भनेर पनि तपाईँहरूलाई म सिकाउन गइरहेको छु। कसैको यस्तो लाग्छ होला, कसैको यस्तो लाग्छ होला, फर्किन्छ होला औँला, तर तपाईँहरूले ग्रिप बसाल्नलाई एम टार्गेट सही र ग्रिप चलाउनलाई यो पनि महत्त्वपूर्ण रहने गर्छ। जस्तो कि तपाईँले बल यसरी तान्ने भए त्यो पनि तपाईँलाई देखाउन गइरहेको छु। बल यसरी भित्तामा राख्ने, राखिसकेपछि यसरी यसरी यो टक्क यसरी बल रोलिङ गरेर खेल्ने। सो गाइस, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो यति नै। अरू कुनै सल्लाह र कुनै जानकारी, कुनै चाहिँ भिडियो चाहिँ चाहिएमा भलिबल सम्बन्धी कुनै ट्रिक तपाईँहरूले घरमै बसेर टाढा हुनुहुन्छ, तपाईँ ट्रेनिङ गर्न जान सक्नुहुँदैन, तपाईँ धेरै आर्थिक समस्या पनि रहने गर्छ, त्यो खालको मान्छेहरूले पनि तपाईँहरूले यदि जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, भिडियो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching. साथीहरू, भलिबलमा अन्डर ह्यान्डको त्यति नै महत्त्व रहन्छ।
त्यसैले गर्दा सबभन्दा बेसिकली चाहिँ तपाईँहरू अन्डर ह्यान्ड चाहिँ कन्ट्रोल गर्ने चाहिँ जानेको हुनुपर्छ भलिबलमा। त्यसैले।